हेलो साथीहरू, सेवा नमस्ते। फेरि पनि तपाईँलाई स्वागत छ छेन युट्युब च्यानलमा। आज पनि हामी तपाईँको सम्म भिडियो लिएर आइसकेको छौँ। आजको भिडियो चाहिँ के छ भने साथीहरू, आज चाहिँ हाम्रो फेरि पनि मकै दोहोर्ने खेताला छ, तर आज हामी आलु खान्छौँ साथीहरू। आज चाहिँ खेताला हाम्रो थुप्रैजना हुनुहुन्छ र आज चाहिँ सक्छौँ पनि हाम्रो साथीहरू। र आज भिडियो के कस्तो हुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु साथीहरू। र आज हाम्रो चाहिँ देमाको छोरी पनि आउनु भएको छ हाम्रो सघाउनुको लागि। उहाँ ऊ चाहिँ भोजपुरमा पर्छ नि त, अनि आएको छ अहिले चाहिँ गाउँ आएको बेला चाहिँ हाम्रो उहाँलाई सघाउनु आएको छ। त्यही भएर साथीहरू, अब हामी चाहिँ बारी जान्छौँ। म, बुनुहरू अनि बाबाहरू पनि, मम्मी चाहिँ घरमै साथीहरू। र आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु साथीहरू। साथीहरू, अब हामी चाहिँ बारीतिर लाग्यौँ। हामी चाहिँ तल गइसकेको छैन बाबा चाहिँ एउटा मात्रै उता अलिक डोको चाहिँ कसरी जाने? चाहिँ यहाँ देव यहाँ छ नुवामी राई चाहिँ। हेलो नुवामी राई। हामी बारीतिर लाग्यो। यस्तो लाग्यो सबैजनालाई घाँस काट्ने। घाँस कम्ता त छैन नि हो, फेरि घाँस काट्दा काट्दा आज चाहिँ बिहानभरि घाम पानी पर्नु पऱ्यो, त्यही भएर आज दिउँसो घाम लाग्छ कि भनेको साथीहरू। त्यो हुन्छ दिन पनि। ल साथीहरू, हामी चाहिँ होइन यसमा खन्छौँ। ए यहाँनिर आज हामी दिनभरि घाँस काट्छौँ, अरूहरू खन्नुहुन्छ। बाबाहरूसँग बाटो यस्तै बाटो चाहिँ। ए अनि यहाँ चाहिँ यो भएर पानी पऱ्यो भने चाहिँ यो खन्ने हाम्रो सबै सकिसकेको नि त साथीहरू। त्यही भएर अब यहाँ चाहिँ होइन, यहाँदेखि उता चाहिँ अघि बिहान खनेको हामीले। के छ र जिन्दगी। यहाँदेखि उता चाहिँ यहाँ पल्लोसम्म त खनेको छौँ। अब कति घाँस काट्छौँ नि त साथीहरू। अन्त मकैबारी छिर्छ कि हजुर टिभी त्यही तल। यहाँ हामीले घाँस काट्छौँ। अँ हुँदैन हुँदैन। यहाँ अब घाँस काट्नु चाहिँ काट्नु सब थाल्नु भएछ। ए अब यता गर्ने एकछिनमा देखाउँछु, खेतालाहरू आएपछि त्यो दिन्छु यस्तो। अब जतिर अब यहाँ चाहिँ यो कल्ला काट्ने बाबाले तल काट्नु सुरु काट न। ए नुहामी राई, अब नुहामी राईले सुरु गर्छ काट्नुको लागि चाहिँ। लु काट, ऊ चाहिँ काट्नु सुरु गऱ्यो है नुहामी राई। हस् त, यहाँ मस्त के म काट्छु है। यहाँ चाहिँ बोजूहरू आएर पनि खन्नु सुरु गरिसक्नुभयो। आलु फलेको छैन है?
आलु फलेको छ नानु।
छैन।
त्यो चाहिँ के आलु?
त्यो अलिअलि फलेको छैन आलु नै।
फलेकै भन्नुपर्छ नि।
हजुर, अब यतिको त फलेकै भन्नु होला। यहाँ चाहिँ कसै कता फलेको छ है।
हेर त नानु, कति फलेको छ।
के फलेको र बोजू?
कुन महिनामा रोपेको नि आलु?
पछौ रोपेको बोजू आलु। यहाँ चाहिँ यति निस्केको। यहाँ दुईजना, हामी दुईजना घाँस काट्ने अनि पर खन्नु हुँदैछ आधी आधी। ए म चाहिँ खै अङ्कल भनेर झन् सोधेको थिएँ। यहाँ खन्छ तिनजना, पर घाँस काट्नुहुँदैछ। घाँस आलु फलो, आलु फलेको छ? फलेको छैन हजुर। तेरो घाँसले यस्तो छ घाँस हेर्नु लट्ट परेर कम्ती छ नि घाँस।
आलु किरा लागेको छ हाम्रो जस्तो राम्रो।
किरा लागेको छ नि बोजू कसै कसैमा त। यति निकालिसक्नु है यो आलु चाहिँ यहाँ। यति हेर्नु नि, घाँस काट्नै नमिठो हुन्छ, जाली गएको छ। अरूहरू तल्लोमा खन्नु थियो उता। छेनु, ओ छेनु, ओ छेनु, सुनेन।
यो घाँस के हो?
त्यस्तै हो।
सबैतिर है। तिम्रो कति देखाउँदै त त्यति खरो छ, त्यस्तो रहेछ।
हजुर, कस्तो खालको घाँस हो? यहाँ चाहिँ घाँस यहाँ बोजू लु जाउँ है, 12 बजे अरे। मम्मी पनि आउनु भयो 12 बजे भनेर। आलु यति निकालिसक्नुभयो, गल्नुभयो बोजू, कति गल्नुभयो?
धेरै गले यति।
ए होला मम्मी चाहिँ, ए मम्मी चाहिँ आइसक्यो। Hello everyone. यहाँ त आलु यति निकालिसक्नुभयो।
आलु चारजना। ए, यहाँ त सकेछ, हाम्रो पनि सकायो कन्ता यहाँ छु घाँस त।
बालुवामा सुन चालेको जतिकै चाल्छु।
आठ।
हेर्दिनँ त हन।
बालो।
यो त गर्दैछ गर्नु त्यो घाँस काट्ने दुईजना यहाँको हामी।
त्यतिकै फलेको अनि फलेन।
पहिले मलेसिया हुँदा पो
केला भनेको केला आउँछ केला।
यही त खानु त्यहाँ।
बुद्धि त्यसो त।
ए त्यहाँ सबैले बसेर।
साइलो भन्नुभयो त।
पन्जा लाग्यो गाल हेरो अनि अनुहार हेरो।
म चाहिँ साथीहरू यहाँ कस्तो गर्मी छ कि घाम यस्तो लागेको छ।
बाबाको चाहिँ
भित्र चाहिँ खाइ 1-12 बजिसकेर चाहिँ खन्नु सुरु गर्नुभयो यताउति।
ती 9 दिन त मेरो मुखमा पानी लाउनु नभएको, पानी लायो पानी जाने।
अब हामी पनि खन्नु सुरु गर्छौँ।
अनि जे अब खानेकुराहरू त खाइनँ नै।
छैन अलिक छैन।
अनि अन्डा उसिनिदिन्छ।
घाँसकै बारीमा।
लागि है त। ल साथीहरू, हामी चाहिँ यो कसलाई दुइटा घाँस काटिसक्यौँ यहाँ सबैले। छेन्नु चाहिँ माथि पुऱ्याउनु जाँदैछ, अब ओसनमा पुऱ्याउनु जान्छ। हामी चाहिँ पर काट्दै गर्छौँ।
के हो र?
हो त, यहाँ खन्नुहुन्थ्यो उहाँहरू चाहिँ। लु पछाडि खनेर आउनु है। हामी चाहिँ हिँड्दै गयौँ।
हस् मालिकनी।
आउनु हामी माथि।
यहाँ पल्लोमा चाहिँ को आउने?
छेन्मुङ आफैले सक्छ, अब आइहाल्छ।
कति बेला आउँछ अब?
आउन तिमी चाहिँ खन्नुहुँदैछ। उसो घर पुऱ्याएर आउँछ। उ यहाँ माथिल्लोमा आउन। अनि माथिल्लोमा खन्छौँ साथीहरू। हामीले चाहिँ अब एक काट्छौँ, माथिल्लो छ नि त थोरै। यता चाहिँ हामी सकिसक्यो। यता यता चाहिँ हाम्रो चिराइतो। अब हामी चाहिँ छेउ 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 पल्लो छेउबाट काट्दै ल्याउँछ। एक कला छ नि त। अब बाटो के हो यो? खोइ, यो त मकै बारी हो नि त। हँ, घाँस नुहामेर चाहिँ घाँस धेर भयो अरे हौ। ल ल, हेर्नु न मकै। ए, यस्तो बाटो हिँड्नुपर्छ अब। यस्तो छ तर घाँस त यो त्यति साह्रो लट्टेको छैन होला हौ। ल यसो म चाहिँ सुरु गर्छु कि घाँस यस्तो छ। के गर्नु, जिन्दगीको गुरु थिएन होइन, घाँस काट्दै जिन्दगी जाने भयो। सानो उता काट्नु भएको छ नि त, त्यही भएर म चाहिँ हामी चाहिँ उसो चाहिँ अब घाँस पुऱ्याएर आउँछ घाँस। ल साथीहरू, हेर्नु नि, झार यस्तो चाहिँ यस्तो गराक्को परिरहेको सबै। यहाँ माथि छन् छेन्मुङ परतिर खन्दै ल्याउनु थियो। झार यति साह्रो छ यहाँ बारीमा। हिँड्नु हामी। लु खाजा खानु जानु अरे, खाजा खानु जानु अरे। माथि घर हाम्रो चाहिँ यहाँ चाहिँ भनेको चाहिँ गलेको छ, यस्तो भएको छ, यस्तो गलेको छ घाँस। अब हामी चाहिँ फाइनली खाजा खानु जान्छौँ साथीहरू सबैजना। आलु चाहिँ कतिको फलेको छ यहाँ चाहिँ।
एउटा झाँकी आउन रे।
हस्। तर न यस्तो ला ला कराइस।
आउन, खाजा खानु जाउँ, भारी लगाउँ फर्स्ट। यति नि, यतिमा आलु चाहिँ यति अहिले चाहिँ बोकेर म घर जाने। खाजा खाने बेला भयो नि त अब। यतातिर म चाहिँ घर आइसकेँ। चाहिँ आज खनेको आलु। मम्मी, झाँकी निकाल्नु त। ए ओसन, झाँकी निकाल त। ओसन, झाँकी निकाल भन्छु। यस्तोतिर चाहिँ अहिले भर्खर मैले आलु यति आज निस्केको आलु चाहिँ अब अझै कति खनिन्छ हजुर। खाजा खाजा थुक्पा आजको।
आलु उसिन्ने पर आलु झाँकी ल्याएको होइन।
थुक्पा लिएको मम्मी खाजा पस्काउँथ्यो मम्मीले चाहिँ। अझै मम्मी खाजा खान थाल्नु।
आज 10 केजी। त्यतै बस्नु नि त प्रभु। नि खाइल र तपाईँलाई। नि खाइल र तपाईँलाई। यो।
कसलाई यो उसले पायो।
छेनमुनि चाहिँ त आलु पनि उचाल्दैछ, आलु पनि खाएर आलु थुक्पा आलु। उहाँले के गर्ने अरे? के को हेर झुस्लीहरू।
थुक्पा
ओसनले खानु सुरु गरिसक्यो।
के आलु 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 नखा, थुक्पा खान। आज चाहिँ ठिक भएछ नि बाबा। नुपरा नि ल उठाइदिनु नि। कान्छी जाँड खानुहुन्छ कि रक्सी? जाँड खानु नि त, फेरि खाना भरे रक्सी खानु ल। पानी चिसो खान्छ, पानी चिसो खान्छ।
मलाई
तिम्रो जाँड त्यहाँ छ। कान्छी बाबुलाई पानी ल्याइदिनु। यो खानु आऊ आऊ थुक्पा खा। यो त यहीँ हुन्छ दाजु, त्यही बस्नु।
नुहामी राई, तपाईँ चाहिँ किन थुक्पा नखानुहुने अङ्कल?
हिजो तल गएका नाच्दै।
पहिले चाहिँ जाँड खाइछ हाँस्छ।
किन थुक्पा नखानुहुने?
मलाई यहीँ छ पानी। आलु खानुहोस् है काकी, अलिक मात्रै भयो। कान्छीको बुवाले के आलु खाऊ ल।
हेलो, अब हामी चाहिँ भने फाइनली फेरि बारीतर्फ लाग्यौँ। क्यार्नु पानी पर्यो साथीहरू, फेरि हामी चाहिँ बारीतिर लाग्यौँ। आइ नुहामी राई चाहिँ पछाडि पछाडि छ, नुहामी राई चाहिँ यता छ। अनि यता हुनुहुन्छ अब छेत्मुख राई र गङ्गा राई। हामी चाहिँ यो कला खन्नेछौँ। अब यो सकिँदाखेरि उता चाहिँ घाम लाग्थ्यो, यता चाहिँ पानी पर्दैछ, यता चाहिँ पानी पर्नु। यहाँ चाहिँ नुहामी छ, यहाँ चाहिँ यहीँ। अनि यता चाहिँ पानी पर्नु आँटेको छ, त्यो आकाश यस्तो छ। उता चाहिँ घाम लाग्दैछ है। खन्नु सुरु गर्छ अनि त घाँस काट्न थाल्यो नि, पानी पर्नु थाल्यो नि। हेर्नु हामी घाँस पनि कति साह्रो छ त्यो। ल साथीहरू, हामीले चाहिँ यति ल्याइसक्यौँ। यहाँ घाँस काट्न हामीले यहाँ ल्याइपुर्यायौँ। उता लाने खन्ने चाहिँ उता कहाँनिर बोल्नुहुँदैछ, उतानिर खन्नु साथीहरू। मम्मीहरूले ए अरूहरू चाहिँ हामी चाहिँ घाँस काट्ने छ। उता हामी घाँस काट्ने पार्टी, खन्ने पार्टी पछाडि लास्ट पछाडि रहिनु भयो घाँस काट्ने यता खन्नु यहाँदेखि है साथीहरू। घाँस चाहिँ त चाहिँ अहिले छैन त्यति साह्रो, लुलो लुलो ए लुलो, अलिक साह्रो छैन यता, अघि साह्रै थियो है। अहिले घाँस काट्न साह्रो छ छैन।
10 मिनट पनि लाग्दैन।
ल साथीहरू, हामीले चाहिँ यो घाँस पनि काटिसक्यौँ। अब तल्लोमा काट्छौँ घाँस, तल्लो सानो खोक्दा छ।
अलिकति छैन तपाईँलाई।
बाबाले खन् ए बाबा चाहिँ खनेको यता सन्चै हुनुहुन्छ कि बिसन्च? ए घिलाक्लै ए ए
म त दिन्छु नि बिरामी।
ल साथीहरू, हाम्रो चाहिँ फाइनली बिदा पनि भयो घाँस चाहिँ पारालाई। र आजको भिडियो यति नै। कस्तो भयो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु साथीहरू। फेरि अर्को भिडियो ल, बाई बाई साथीहरू।